दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म चाहिँ बाराको सिमरा यो फतेपुर भन्ने ठाउँमा चाहिँ आएको छु। यता आउनुहोस् त बाजे, यो गाउँको नाम के हो?
शान्ति टोल।
शान्ति टोल फतेपुर होइन यो गाउँको नाम?
हो।
अनि यो सर्प निस्केको चाहिँ कसको घरमा हो?
मिश्री।
ए, यहाँनिर चाहिँ यो सर्प देखा परेको छ र सर्प निस्किसकेपछि हेर्ने मान्छे चाहिँ धेरै छन् र ढिलो नगरिकन अब सर्प निकाल्न जाउँ। सर्प कुन सर्प रहेको छ र सर्पको बारेमा सम्पूर्ण जानकारी पनि दिनेछु, कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
अब यहाँ अहिलेसम्म तिमीलाई टाउको टाउमा राखिदिनु है।
सुन्नु त तपाईँहरू सबै यता रोडमा आउनु, त्यता जानु, उता।
मान्छे धेरै भएर।
हात में रख न, अभी हात में रख, अभी म हम मागेम न सांपले गएम तभी हम मागेम तभी। सुनि अपने सभी सब निक्ले होने होने जाए होने रोड में हम निकाला त नि। अभी काट ओटली त फेन खत्म हो जाए खेला। ए लैका फैका निक्ल निक्ल होने होने रास्ता में जान, रास्ता में छेउमा कोही पनि नआउनु है। सर्प चाहिँ उहाँकै घरमा चाहिँ निस्केको। त्यो साँप के गर्दाखेरि देख्नुभएको तपाईँले?
त्यो करेन्ट उठाइनी न हौ कार्टुन आचे आगो सल्कावेला त्यो हाथे लगे सो घिचे तनी हेंगा उठा के हेंगा हेंगा तो त्यो सांप बैठल बा भागने।
तपाईँहरूले चाहिँ कुरा बुझिहाल्नु भयो होला होइन। उहाँले चाहिँ यो त्यहाँ चाहिँ यो कार्टुनहरू चाहिँ राख्नु भएको रहेछ। अनि त्यो कार्टुन चाहिँ अब बिहान बिहानको समय छ, खाना बनाउने समय छ होइन। अनि त्यो कार्टुन लगेर यसो आगो बाल्ने भनेर चाहिँ कार्टुन उठाउँदाखेरि चाहिँ सर्प देखा परेको छ। र विशेष चाहिँ पुरुष मान्छेलाई भन्दा महिला मान्छेलाई चाहिँ सर्पले धेरै टोकिरहेको हुन्छ। महिला मान्छेले चाहिँ धेरै काम गर्छन्, त्यही भएर। र यस्तो कुनै पनि सामानहरू उठाउँदाखेरि यसमा साँप होला भनेर सतर्क भएर उठाउनु पर्ने हुन्छ। जस्तो कि यो तपाईँले पराल राख्नु भएको छ, पराल पनि यत्तिकै उठाउनु हुँदैन, एकदम ध्यान दिएर उठाउनु पर्ने हुन्छ। र घरभित्र यस्तो काम नलाग्ने कार्टुनहरू केही पनि राख्नु भएन घरभित्र। अनि कुखुराको चल्लाहरू पनि राख्नु भएन। मुसा भ्याकुत्ता छुचुन्द्रा माउसुलो भयो भने नि साँपहरू घरभित्र आउँछ। त्यही भएर घरमा एकदम सरसफाइ राख्नु पर्यो। घरभित्र भएको दुलोहरूमा चाहिँ ढुङ्गाहरू हालेर बन्द गर्नु पर्यो है। अनि राति सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नु पर्यो। अब म ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु। यो साँप चाहिँ यो कार्टुनको चाहिँ तल रहेको छ र ढिलो नगरिकन अब तपाईँहरूलाई साँप देखाउन गइरहेको छु। साँप कस्तो अवस्थामा छ कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यो साँप चाहिँ यसको चाहिँ तल बसिरहेको छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। अब म यसलाई चाहिँ ढिलो नगरिकन निकाल्न गइरहेको छु। यो चाहिँ यस्तो कार्टुनहरू चाहिँ उहाँले बाल्नु हुँदो रहेछ। अनि यो कार्टुन बाल्नको लागि निकाल्दाखेरि चाहिँ यो सर्प देख्नु भएको रहेछ। यस्तो हात लगाएर यसरी उठाउँदाखेरि चाहिँ सर्प देख्नु भएको रहेछ। त्यही भएर चाहिँ यस्तो चिजहरूमा चाहिँ सिधै हात नलगाउनु होला, लट्ठीको सहाराले यसरी उठाएर बल्ल हेर्नु होला है। ए भागी उहाँ चाहिँ आज है भने ए हटी होने होने चाहिँ अपने सबै होने चाहिँ। यो सर्प चाहिँ एकदमै दुब्लो पातलो रहेको छ र यसले चाहिँ खानेकुरा पनि खाएको रहेछ। यसले सायद भ्याकुत्ताहरू चाहिँ खाएको हुनसक्छ।
अब त्यही लगाइदिन्छ।
यसले चाहिँ ल हट्नु है, हट्नु है। यसले चाहिँ अन्डा खाएको जस्तो चाहिँ लागिरहेको हेर्दाखेरि। के कुखुराहरू पाल्नु भएको छ? कुखुरा छ?
ल भाग्नु है, अलि पर बस्नु है। एउटा बोरा ल्याइदिनु नि, बोरा। सर्पले टोक्यो भने कुन अस्पताल जानुपर्छ थाहा छ कसैलाई?
नारायणी सिमरा
सिमरामा हुँदैन, नारायणी जानुपर्छ है, वीरगञ्ज नारायणी। र अर्को जिल्ला अस्पताल कलैया है। हाम्रो बाराको पर्साको लागि कलैया र वीरगञ्ज नारायणी छ। त्यो दुइटामा जुन चाहिँमा जान मन लाग्छ, जुन चाहिँ नजिक पर्छ त्यसमा जाने है। र सर्पले कसैलाई टोकिहाल्यो भने जिल्ला अस्पताल जाने, त्यो बाहेक अन्त उपचार हुँदैन है। यो अलि डिब्बा फोहोर रहेछ है, बोरामै हाल्छु बरु म है।
डिब्बा भएन।
सर्प त जाँदिन भन्दैछ त।
कह त नजान।
होइन, यो सर्पको गर्लफ्रेन्ड यतै छुट्या कि क्या हो, जाँदिन भन्दैछ त
भन्नु पऱ्यो गर्लफ्रेन्ड। ए उता छ अरे, अर्को घरमा छ त गर्लफ्रेन्ड, अर्को घरमा छ त गर्लफ्रेन्ड।
है। बान्ने कुरा लिएर आउनु त,
एगो रस्सी दे.
बान्ने कुरा दिनु त एउटा डोरी। र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्पलाई चाहिँ बोराभित्र चाहिँ हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु। र यो चाहिँ गोवन सर्प रहेको छ र यसले कसैलाई टोकिहाल्यो भने दुईवटा दाँतको डाम देखिन नि सक्छ, एउटा देखिन नि सक्छ, तर यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँ सुन्निने पोल्ने हुन्छ र जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। अस्पताल जानलाई चाहिँ ढिला भयो भने उल्टी हुने, पेट दुख्ने, आँखा हेर्नलाई गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र प्रायः जस्तो सर्पले चाहिँ जङ्गलतिर झाडीतिर भन्दा पनि आफ्नै घरभित्र टोकिरहेको हुन्छ। त्यही भएर चाहिँ घरभित्र चाहिँ ठुल्ठुलो बलहरू हाल्नु पर्यो, धेरै उज्यालो आउने खालको, र रातिको समयमा झुल लगाएर सुत्नु पर्यो। र घरभित्र पनि जाँदाखेरि चाहिँ एकदमै होसियारीपूर्वक जानु पर्यो कि। कतिजनाले घरमा जाली लगाएर झ्यालमा ढोकामा जाली लगाएको छ भन्नुहुन्छ, घरभित्र योभन्दा ठुल्ठुलो साँप पसिरहेको हुन्छ कि।
त्यही भएर घर जस्तो सुकै भए पनि, जति तलाको भए पनि एकदम होसियारीपूर्वक बस्नुपर्ने हुन्छ। सर्प चाहिँ पुग्न नसक्ने ठाउँ चाहिँ कहीँ पनि छैन है, यति कुरा चाहिँ याद गर्नु पर्यो। र जस्तो सुकै पुरानो सामानहरू राखेको छ, इँटा ढुङ्गा बलकहरू छ भने त्यस्तोमा नि साँप हुनसक्छ। त्यो हटाउँदाखेरि चाहिँ एकदम सतर्कपूर्वक चाहिँ हटाउनु पर्ने हुन्छ। र विशेष चाहिँ महिलाहरूलाई चाहिँ सर्पले टोकिरहेको हुन्छ घरको काम गर्दाखेरि है। त्यही भएर चाहिँ घरको कामहरू गर्दाखेरि कपडा उठाउने कामदेखिबाट दाउरा निकाल्ने, पराल निकाल्ने, यिनीहरू सबैमा चाहिँ सतर्क हुनु पर्यो है। र सर्पले टोकिसकेपछि जिल्ला अस्पतालमा जानु पर्यो, झारफुकमा पर्नु भएन। झारफुकमा विश्वास गर्दाखेरि अहिले भर्खरै एउटा बच्चाको चाहिँ ज्यान गएको छ है। त्यही भएर चाहिँ झारफुकमा जानु भएन, जिल्ला अस्पतालमा जति सक्दो चाँडो जानु पर्यो है त। यो तपाईँको घरबाट सर्प समाइदिँदाखेरि मैले केही पैसाहरू केही मागेँ त? मागिनँ नि।
बोला बोलबा तबे में आई।
सर्प समातेको चाहिँ मैले पैसा सिसा माग्ने गरेँ होइन। र तपाईँहरूलाई चाहिँ काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र बात समझ में आओ त हम रात में सुते के बेला झुल लगा के सुते के बाद बिछौना उछौना पूरा झारझुर करके तब झुल लगा के सुते के बाद घर के भीतर बड़का बड़का बल लगाए के बाद दाइ अलि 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 यता हट्नु त, अलिकति बाटो छोडिदिनु नि तपाईँहरू। सुतेको बेलामा नि तनका बड़का घर के भीतर बड़का बड़का बल लगाए के बाकी घर के भीतर सांप रही त लौकी अभी भर्खर अपने के गांव में कटल बा गोबन सांप घर के भीतर, ठीक बा। ओकरे चलते सतर्क रहे के पड़ल। आई पत्थर उत्थर बा ई सब में सांप रहेला, बढ़िया से रहे के पड़ल। खुश बानी न अपने तो हंसी न त एक बार खुश बानी त उहाँ चाहिँ खुसी हो, उहाँ चाहिँ ल ल ल ठिक छ ठिक छ।
बोलबे ना करा तनी, बोले के ना।
दर्शकबिनहरू, यो चाहिँ अघि भर्खर उद्धार गरेको चाहिँ गोबन सर्प रहेको छ र यसलाई चाहिँ छोड्नलाई म जङ्गलमा आइसकेको छु। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ एकदमै ठुलो जङ्गल रहेको छ र यहाँनिर चाहिँ मानव बस्तीहरू केही पनि छैन, एकदमै ठुलो घना जङ्गल रहेको छ। र यसलाई चाहिँ म ढिलो नगरिकन निकाल्न गइरहेको छु। र यसले चाहिँ अन्डा खाएको थियो कि भ्याकुता खाएको थियो, एकदमै फुलेको अवस्थामा थियो। तर मलाई जहाँसम्म लाग्छ यसले चाहिँ अन्डाहरू खाएको थियो होला, त्यही भएर चाहिँ यो चाहिँ अलिकति फुलेको अवस्थामा थियो। अन्डा अथवा भ्याकुता यस्तै के खाएको थियो होला। अब यसले चाहिँ उल्टी गरेको छ कि छैन त्यो चाहिँ थाहा छैन। यो सर्पहरू चाहिँ यसरी चाहिँ झोलामा हालेर बोकेर हिँड्ने क्रममा चाहिँ यिनीहरूले चाहिँ खाएको चिजहरू चाहिँ उल्टी गर्छ, किनभने यसले चाहिँ कुनै पनि चिज खाइसकेपछि चाहिँ ठुलो चिज खाएको छ भने चाहिँ यसलाई चाहिँ हिँड्नलाई गाह्रो हुन्छ, त्यही भएर चाहिँ यसले चाहिँ उल्टी गर्छ। र यसले चाहिँ भ्याकुता अथवा अन्डा केही खाएको थियो त्यो चाहिँ मलाई थाहा भएन र यसले चाहिँ उल्टी गरेको पनि हुनसक्छ। र यसलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु। अब हेर्नु होला, यो सर्प चाहिँ निस्किसकेको छ। यो चाहिँ अलिकति बोरामा अल्झिएको छ र साँप चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो साँप चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ र एकदमै धेरै झाडी पनि छ अहिले जङ्गलमा चाहिँ। अहिले चाहिँ असारको चाहिँ महिना रहेको छ र असार साउन भदौमा चाहिँ जङ्गलमा चाहिँ एकदमै धेरै झाडी हुन्छ र सर्प चाहिँ जङ्गलतर्फ गइसकेको छ र म पनि अब घरतिर गइरहेको छु। तपाईँलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि यति नै। र यसले चाहिँ खाएको चिज चाहिँ उल्टी गरेको रहेछ, अब के खाएको रहेछ त्यो एकचोटि हेरौँ है त। यसमा चाहिँ खाएको चिज चाहिँ छैन झोलाभित्र है, यानि कि यसले चाहिँ अन्डा खाएको थियो। यो सर्पले चाहिँ अन्डा खाएको थियो। त्यो जहाँनिर सर्प भेटिएको थियो त्यहाँनिर चाहिँ कुखुराहरू पालेको रहेछ। अनि कुखुरा पाल्नु भएको भन्दाखेरि अँ भनिरहनु भएको थियो। त्यो कुखुराको चाहिँ यसले अन्डाहरू खाएको थियो र ल्याउँदा ल्याउँदा यसले चाहिँ त्यो अन्डा चाहिँ पेटभित्रै चाहिँ फुटाइसकेको थियो। समाउने बेला चाहिँ अन्डा फुटेको थिएन र ल्याउँदा ल्याउँदै अन्डा चाहिँ पेटभित्र फुटिसकेको रहेछ र त्यही भएर चाहिँ यसले चाहिँ उल्टी गर्न चाहिँ भ्याएन। र तपाईँहरूलाई काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिले चाहिँ 12 बजिसक्यो। खानाको त कुरा छोडिदिनु, पानी पनि खान चाहिँ पाएको छैन अहिले। बिहानैदेखिबाट चाहिँ सर्प समाउने काममा चाहिँ हिँडेको हिँडेको छु र अब म चाहिँ ढिलो नगरिकन घरतिर गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।